हामी सबैले नोटिस गरेको कुरा, मिररमा हेर्दाखेरि फेस त ठिकै देखिन्छ तर under eye area dull, dried र स्याड जस्तो फिल हुन्छ। राति पनि सुतिरहेको छौँ र अन्डर आई क्रिमहरू पनि लगाइरहेको छौँ, त्यही पनि आँखाको डार्क सर्कल हट्दैन। आखिर किन? If you are also dealing with this, then don't worry, you are not alone. Today in this video, I will explain everything about the dark circle. So let's start. Dark circle भन्नाले चाहिँ आँखा मुनिको एरिया फेसभन्दा डार्कर हुनु हो। अन्डर आई एरियाको स्किन चाहिँ एकदमै सेन्सिटिभ हुने गर्छ, थिन हुन्छ, जसले गर्दाखेरि भित्रको ब्लड भेसल्स, पिगमेन्टेसन र स्याडोहरू छिटै भिजिबल हुन्छ। त्यसैले चाहिँ डार्क सर्कलले चाहिँ जहिले पनि टायर्ड लुक दिन्छ, not because you are unhealthy, because your skin is sensitive. Dark circle हुने विभिन्न कारणहरू हुन सक्छन्। सबभन्दा कमन कारण हो जेनेटिक्स। यदि हजुरहरूको प्यारेन्ट्सलाई पनि डार्क सर्कल थियो भने हाई चान्स हुनसक्छ कि हजुरहरूलाई पनि यो डार्क सर्कल हुनसक्छ। र यस्ता डार्क सर्कलहरूलाई चाहिँ कम्प्लिटली हट्छ भन्ने एक्सपेक्टेसन राख्नु गलत हो, किनकि यस्तो डार्क सर्कलहरूलाई चाहिँ हामीले कम गर्न सक्छौँ, यसको एपियरेन्सलाई कम गर्न सकिन्छ, तर यो कम्प्लिटली हट्ने भन्ने हुँदैन। अब स्लिपको कुरा गरौँ। हामी धेरैले भन्छौँ म त निदाएछु तर क्वालिटी स्लिप नै भएको छैन। लेट नाइट स्क्रोलिङ, रिल्स, स्ट्रेसले गर्दाखेरि चाहिँ हाम्रो बडीले रेस्ट पाउँदैन। बडीमा चाहिँ ब्लड सर्कुलेसन कम हुन्छ, जसले गर्दाखेरि आँखा मुनिको एरिया चाहिँ डार्क सेड बस्न थाल्छ। That's why even after sleeping eyes still look tired. अर्को कारण हुनसक्छ पानी कम पिउनु। शरीरमा चाहिँ डिहाइड्रेसन हुँदाखेरि चाहिँ फेस सङ्कन जस्तो देखिन्छ, जसले गर्दाखेरि अन्डर आई एरिया अझ डार्क देखिन थाल्छ। अर्को मेजर इस्यु हो screen time. Mobile, laptop, editing, studying, यसले गर्दाखेरि चाहिँ हाम्रो आई चाहिँ स्ट्रेन हुन्छ, थाक्छ र स्ट्रेन आईले चाहिँ पिगमेन्टेसन बढाउँछ र यही पिगमेन्टेसनले गर्दाखेरि चाहिँ अन्डर आई एरिया चाहिँ अझ डार्क हुन थाल्छ। मोस्टली चाहिँ यो समस्या चाहिँ स्टुडेन्टहरूमा र कन्टेन्ट क्रिएटरहरूमा चाहिँ बढी देखिने गर्छ। कहिलेकाहीँ चाहिँ एलर्जीको कारणले गर्दाखेरि चाहिँ आँखा चिलाउँछ र हामीहरू चाहिँ अननोइङली आँखालाई मिच्छौँ। That rubbing damages the thin skin, जसले गर्दाखेरि पिगमेन्टेसन बढ्छ र अन्डर आईको डार्क सर्कल अझ बढी भिजिबल हुन्छ। डार्क सर्कलको कारणहरू पनि फरक फरक हुन्छ। कुनै ब्लू वा पर्पल सेड देखिनु मोस्टली चाहिँ थिन स्किन र ब्लड भेसल्स चाहिँ देखिनुको कारणले हो। अर्को हो ब्राउन सेड, जुन चाहिँ पिगमेन्टेसन र सन एक्सपोजरको कारणले गर्दाखेरि हुन्छ। र केहीको चाहिँ आँखा मुनि चाहिँ होलो हुने गर्छ। यो खासमा चाहिँ डार्क सर्कल होइन, यो चाहिँ आँखा मुनि चाहिँ स्याडो देखिन्छ, तर यो हेर्दाखेरि क्यामेरामा चाहिँ उस्तै डार्क सर्कलको जस्तै देखिने गर्छ। अब क्योरको कुरा गर्दा अनेस्टली भन्नुपर्दाखेरि चाहिँ नेचुरल रेमेडिजहरूले चाहिँ काम गर्छन् तर म्याजिक गर्दैनन्। Potato juice, cucumber, cold tea ब्यागहरूले चाहिँ आँखामा राख्दाखेरि चाहिँ यसले आँखालाई रिफ्रेस गर्छ, पफिनेसहरू कम गर्छ, बट जेनेटिक्स चेन्ज गर्न सक्दैन। कन्सिस्टेन्सी बिना रिजल्ट एक्सपेक्ट गर्नु अनरियलिस्टिक हो। अब एउटा क्वेसन जुन चाहिँ अलमोस्ट सबैले सोधिरहेको हुन्छन् कि आई क्रिम लगाएर डार्क सर्कल साँच्चैकै हट्छ या फेरि यो एउटा मार्केटिङ मात्रै हो? अनेस्टली एन्सर यास र नोमा सिम्पल छैन। So if someone promises 7 days miracle, then that's fake. तर यसको मतलब यो पनि होइन कि आई क्रिम युजलेस हो, किनकि आँखाको स्किन र फेसको स्किन फरक हुने गर्छ। त्यही भएर चाहिँ आँखाको स्किनको लागि केयर छुट्टै हुन्छ र फेसको स्किनको लागि छुट्टै केयर हुन्छ। जो हामीहरूले नर्मल डेली युजमा लगाउने, फेसमा लगाउने क्रिमले चाहिँ त्यो आँखाको केयर, आँखाको स्किनको लागि चाहिँ हेल्प नगर्न सक्छ। त्यही भएर चाहिँ त्यस्तो केसमा चाहिँ आई क्रिम चाहिँ एकदमै राम्रो हुन्छ। अब कुरा गरौँ मिथको। टुथपेस्ट, लेमन र ऱ्यान्डम डिआइवाइजहरू चाहिँ आँखाको एरियामा अप्लाई गर्नु डेन्जरस हुनसक्छ, किनकि यदि आँखाको स्किन चाहिँ खराब भयो भने डार्क सर्कल चाहिँ अझ खराब हुने गर्छ, अझ भिजिबल हुने गर्छ। So please don't experiment blindly. If dark सर्कलहरू चाहिँ सडनली इन्क्रिज भयो, स्वेलिङ भयो, पेन हुन थाल्यो भने चाहिँ हामीहरूले चाहिँ डर्माटोलोजीलाई चाहिँ देखाउनै पर्ने हुन्छ। कुनै कुनै केसमा चाहिँ प्रोफेसनल ट्रिटमेन्टहरू पनि आवश्यक हुन्छ, जस्तै लेजर ट्रिटमेन्टहरू भयो, केमिकल पिलिङहरू भयो, टिस्यु फिलर्सहरू, and that's okay. Dark circle हुनु भनेको नर्मल हो। It doesn't mean you are unhealthy or you are not beautiful. Social मिडियाले चाहिँ पर्फेक्ट अन्डर आई सेल गर्छ, बट रियालिटी त्यो होइन। हेल्दी स्किन, रेस्टेड माइन्ड र कन्फिडेन्स नै हाम्रो रियल ब्युटी हो। If this video helped you to understand everything about the dark circle, then don't forget to like, share and subscribe the Wellbeing Way. Bye bye, see you in the next video.